आजको यस भिडियोमा चाहिँ घरमै सुती सुतीकन कसरी पैसा कमाउन सकिन्छ भनेर चाहिँ जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त लागौँ आजको यस भिडियोतर्फ। बिना लगानी कसरी चाहिँ घरमै सुती सुतीकन पैसा कमाउन सकिन्छ भनेर चाहिँ यस भिडियोमा मैले जानकारी दिन थाल्दैछु। अहिलेको समयमा चाहिँ बिना लगानी पैसा इन्भेस्ट गर्न नपर्ने, लगानी गर्न नपर्ने र घरमै सुती सुती पैसा कमाउन सकिने आइडिया चाहिँ अरू च्यानलमा पनि आइरहेका हुन्छन्, तर पनि त्योभन्दा एक्स्ट्रा चाहिँ मैले दिन लागिरहेको छु तपाईहरुलाई आइडिया। अहिलेको समय भनेको इन्टरनेटको समय भएको हुनाले गर्दा पनि इन्टरनेट, कम्प्युटर, युट्युबहरू अहिले चलिरहेको युट्युब च्यानल सम्बन्धी जानकारी तपाईहरुलाई मैले दिन खोज्दैछु। तपाईहरुले पनि युट्युब च्यानलबाट चाहिँ कमाउन सक्नुहुनेछ, त्यही पनि घरमा सुती सुतीकन। त्यसको लागि चाहिँ तपाईहरुले भिडियो बनाउन जान्नुपर्ने हुन्छ र भिडियो कसरी बनाउने भनेर चाहिँ तपाईहरुले युट्युबबाट नै खोज्न सक्नुहुनेछ र युट्युबबाट खोजेर आफूले पनि त्यसै अनुसार चाहिँ सिकेर युट्युबमा चाहिँ भिडियो अपलोड गरेर तपाईहरुले सुती सुतीकन पनि पैसा कमाउन सक्नुहुनेछ र सब्सक्राइबर बढाउनुको साथै वाच टाइम पनि बढेपछि तपाईहरुको च्यानल मोनिटाइज हुनेछ र तपाईहरुले पनि घरमै बसेर सुती सुतीकन पैसा कमाउन सक्नुहुनेछ। च्यानलहरू सम्बन्धी चाहिँ आइडियाहरू चाहिँ तपाईहरुले युट्युबमा खोज्नुपर्ने हुनेछ र तपाईहरुले युट्युबबाट नै खोजेर चाहिँ आफूले चाहिँ कस्तो चाहिँ भिडियो बनाउन सक्छु जस्तो लाग्छ त्यसै अनुसार चाहिँ तपाईहरुले भिडियो बनाउन सक्नुहुनेछ। र अहिले लाखौँले चाहिँ युट्युबबाट कमाइरहेका छन् र त्यस कारणले गर्दा तपाईहरुले युट्युबबाट नै कमाउन सक्नुहुनेछ। युट्युब भिडियोहरू चाहिँ तपाईहरुले आफैले खिचेर चाहिँ अपलोड गर्न सक्नुहुनेछ। जस्तो मानौँ तपाईहरुले भ्लग बनाउन थाल्नुभएको छ भने भ्लग बनाउनको लागि चाहिँ धेरै मेहनत चाहिँ खासै पर्दैन। त्यस कारणले गर्दा तपाईहरुले आफ्नै चाहिँ डेली भ्लगहरू पनि बनाउन सक्नुहुनेछ। डेली भ्लगहरू बनाउनको लागि चाहिँ आफूहरू जहाँ जहाँ घुम्न जानुहुन्छ तपाईँ त्यस ठाउँको बनाउन सक्नुहुनेछ। या त तपाईलाई किचन सम्बन्धी केही जानकारीहरू छ र खानाहरू बनाउन जान्नुहुन्छ भने चाहिँ खाना सम्बन्धी भिडियोहरू पनि बनाउन सक्नुहुनेछ र खाना कसरी बनाइन्छ, यो खाना यस्तो खालको हुन्छ जस्ता कुराहरू तपाईहरुले भिडियो बनाएर चाहिँ युट्युबमा अपलोड गर्नुभयो भने पनि तपाईहरुले राम्रो इन्कम गर्न सक्नुहुनेछ। त्यसै गरी नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न जानुभएको छ भने त्यस ठाउँको बारेमा जानकारी दिन सक्नुहुनेछ र त्यहाँ भएका मठ मन्दिर, गुम्बाहरू हुन्छ, त्यहाँ भएका गाउँहरू पनि कस्तो छ त्यो सबै देखाउन सक्नुहुनेछ र त्यस ठाउँको वातावरण पनि तपाईहरुले देखाउन सक्नुहुनेछ र त्यो वातावरण र त्यहाँको ठाउँ बारेमा जानकारी दिनुभएर चाहिँ तपाईको च्यानललाई एकदमै राम्रो गर्नेछ। तपाईको च्यानल ग्रो हुँदै जानेछ त्यो भिडियो अपलोड गर्नुभयो भने। त्यसै गरी तपाईहरुलाई यदि पढाउन पनि जान्नुहुन्छ भने चाहिँ पढाउन जान्नेहरूले चाहिँ तपाईहरुले आफूले जानेका कुराहरू चाहिँ सिकाउन सक्नुहुनेछ पढाएर। त्यस्तै गरी तपाईहरुले टेक्निकल सम्बन्धी कुराहरू थाहा छ र तपाईहरुलाई चाहिँ सिकाउन मन लागिरहेको छ भने चाहिँ तपाईहरुले टेक्निकल सम्बन्धी कुराहरू को पनि भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ कुनै पनि भिडियोमा चाहिँ रियाक्सन दिएर पनि तपाईहरुले भिडियो बनाउन सक्नुहुनेछ। अरूको भिडियोलाई रियाक्सनको रूपमा तपाईहरुले साइडमा अर्को भिडियो लगाएर आफ्नो भिडियो साइडमा लगाएर चाहिँ दुई साइड बनाएर या त अगाडि पछाडि बनाएर पनि आफ्नो भिडियो चाहिँ रियाक्सन दिन सक्नुहुनेछ। भिडियोको बारेमा बताएर रियाक्सनको रूपमा चाहिँ भिडियो बनाएर चाहिँ तपाईहरुले अपलोड गरेर पनि तपाईहरुले सुती सुती पैसा कमाउन सक्नुहुनेछ। भिडियो चाहिँ रियाक्सन भिडियो पनि एकदमै चल्ने, ट्रेन्डिङमा रहने भिडियो हो। त्यस कारणले गर्दा त्यो टपिक एकदमै राम्रो हुन्छ पनि। त्यस अनुसार गर्नुभयो भने पनि तपाईहरुको भिडियो चाहिँ भाइरल हुन्छ र तपाईहरुले युट्युब मार्फत सुती सुतीकन घरैमा बसेर पैसा सजिलैसँगले कमाउन सक्नुहुनेछ। अर्को रहेको छ कमेडी सम्बन्धी भिडियोहरू पनि धेरै नै भाइरल हुने गर्दछ। त्यस कारणले गर्दा तपाईहरुलाई यदि कमेडी खालको चाहिँ भिडियोहरू बनाउन जान्नुहुन्छ भने चाहिँ तपाईहरुले कमेडी सम्बन्धी भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यस्तै टेलिसिरियलहरू जस्तो भिडियो बनाउन सक्नुहुन्छ भने त्यस्तो भिडियोहरू पनि चल्नेछ र इन्टरटेनमेन्ट सम्बन्धी भिडियोहरू पनि चल्नेछ। इन्टरटेन गर्न सक्ने खालको भिडियोहरू चाहिँ तपाईहरुले बनाएर चाहिँ अपलोड गर्नुभयो भने पनि तपाईहरुले महिनामा कम्तीमा पनि 50,000 भन्दा माथि चाहिँ तपाईहरुले सुती सुतीकन कमाउन सक्नुहुनेछ। यसका लागि चाहिँ तपाईहरुले कुनै पनि एक रुपियाँ पनि तपाईहरुले लगानी गर्नु पर्दैन र युट्युब च्यानल खोल्नलाई लगानीको रूपमा भनेको मात्र इन्टरनेट चाहिने हुन्छ। इन्टरनेटमा मात्रै लगानी हो, अरू सबै भनेको एउटा मोबाइल चाहियो। एउटा मोबाइल र इन्टरनेट भयो भने तपाईहरुले घरमै बसेर चाहिँ युट्युब चलाउन सक्नुहुनेछ र टाइम पनि खासै दिनु पर्दैन। 1-1.5 घन्टा 2 घन्टा टाइम दिनुभयो भने एकदमै पर्याप्त हुन्छ। 1-1.5 घन्टा 2 घन्टा दिनुभयो भने एउटा भिडियोको लागि चाहिँ एकदमै पर्याप्त समय पनि हो। र अर्को कुरा भनेको थम्बनेल चाहिँ बनाउन जान्नुपर्ने हुन्छ। राम्रो खालको थम्बनेल पनि बनाउन जान्नुभयो भने भिडियोलाई चाहिँ एकदमै सजिलो हुन्छ। भिडियो भाइरल हुनको लागि चाहिँ त्यो थम्बनेल पनि हेरेर मानिसहरूले चाहिँ दर्शकहरूले चाहिँ क्लिक गर्नुहुन्छ र तपाईँको भिडियोलाई हेरेर चाहिँ वाच गरेर चाहिँ तपाईँहरूको वाच टाइम पनि पुरा हुनेछ र चाँडै र तपाईँको भिडियो मार्फत चाहिँ इन्कम हुने गर्दछ। त्यस्तै अपलोड गर्ने तरिका, भिडियो अपलोड गर्ने तरिका चाहिँ विभिन्न युट्युब च्यानलमा चाहिँ तपाईहरुले सजिलैसँग पाउनुहुनेछ। त्यसै गरी ट्यागहरू कस्तो लगाउने, अरूको ट्याग पनि तपाईहरुले सजिलैसँग युज गर्न सक्ने चाहिँ एपहरू पनि आएको छ। त्यसमा कपी लिङ्क गरेर चाहिँ अरूको ट्याग, अरूको भिडियोको कपी लिङ्क गरेर चाहिँ ट्यागहरू पनि राख्न सक्नुहुन्छ सजिलैसँगले। यदि त्यस्तो गर्नु मन लागेन भने आफैले पनि सर्चिङ गरेर चाहिँ युट्युबमा सर्च गरेर चाहिँ आफ्नो आफैले ट्यागहरू लगाउन सक्नुहुनेछ र ह्यासट्यागहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। सबैजनाले चाहिँ अहिले यस्तै किसिमका कामहरू गरिरहेका छन् र नेपालमै बसेर चाहिँ आफ्नो घरमै बसेर चाहिँ सुती सुतीकन चाहिँ भिडियोहरू अपलोड गरेर चाहिँ पैसा कमाइरहेका छन्। तपाईहरुले युट्युब रोज्नुभयो भने चाहिँ एकदमै बेस्ट हुनेछ र तपाईहरुले युट्युब मार्फत कमाइ पनि गर्नुहुनेछ भने आफूलाई चिनाउने मौका पनि पाउनुहुनेछ। त्यस कारणले गर्दा तपाईहरुले युट्युबलाई चाहिँ रोज्नुहोला भन्ने मेरो एउटा सानो अनुरोध जस्तो पनि हो। तपाईहरुले च्यानल बनाउन जान्नुभएको छैन भने चाहिँ च्यानल बनाउन सिक्न सक्नुहुनेछ। त्यो पनि युट्युबमै हेरेर सिक्न सक्नुहुनेछ। त्यसको लागि कुनै पैसा तिरिरहनु पर्ने चाहिँ तपाईहरुलाई चाहिँ जरुरी छैन र एक रुपियाँ पनि पैसा लाग्ने छैन। तपाईहरुले युट्युब भिडियो कसरी चाहिँ बनाउने, कसरी अपलोड गर्ने, कसरी चाहिँ पब्लिस गर्ने र कसरी के गर्ने भन्ने बारेमा चाहिँ सबै कुराहरू चाहिँ तपाईहरुले युट्युब मार्फत नै सिक्न सक्नुहुनेछ र युट्युबमा चाहिँ अपलोड गरेर आफ्नो भिडियो अपलोड गरेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले थोरै मेहनत गर्नुपर्ने हुन्छ र तपाईहरुको मेहनतको फल खेर जाँदैन। र तपाईहरुले जस्तो राति अपलोड गरेर सुत्नुभयो भने भिडियोलाई रातको टाइममा अपलोड गरेर सुत्नुभयो भने पनि भोलिपल्ट चाहिँ तपाईहरुले धेरै भ्युज भइसकेको पाउनुहुनेछ। किनभने राति पनि मानिसहरू एक्टिभ हुन्छन्, भिडियोहरू हेरिरहेका हुन्छन्, रातको टाइममा ड्युटी गर्ने पनि हुन्छन्। त्यसै कारणले गर्दा उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ भने दिनको बिहानको टाइममा अपलोड गर्नुभयो भने बिहान खाली हुने दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ। बेलुका अपलोड गर्नुभयो भने चाहिँ बेलुकाको टाइममा जो जो खाली हुनुहुन्छ उहाँहरूले मोबाइल हेर्दै जाँदाखेरि तपाईँको भिडियो चाहिँ देखा पर्नेछ र भिडियो चाहिँ हेर्नुहुनेछ। जस्तै तपाईँहरू अहिले कति बेला हेर्दै हुनुहुन्छ मेरो भिडियो, त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नछुटाउनु होला। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई र मेरो कुरा कस्तो लाग्यो यस विषयमा पनि जानकारी गराउनु होला। र भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ र आगामी दिनमा तपाईँहरूलाई घरमै बसेर यस्तै यस्तै कुराहरू तपाईँहरूलाई जानकारी गराउनेछु। र कतिपय साथीहरूको चाहिँ भिडियो त बनाउनुहुन्छ तर सब्सक्राइबर बढिरहेको हुँदैन र त्यस्तो अवस्थामा निराश नहुनुहोला। सब्सक्राइबर बढ्नलाई टाइम त लाग्छ नै, कुनै कुनै भिडियोबाट चाहिँ अलि चाँडै नै सब्सक्राइबर बढ्छ र छिट्टो सब्सक्राइबर बढ्ने हुन्छ। त्यसमा चाहिँ कुनै कुनै भिडियोहरू एकदमै भाइरल भएर जानेछ र युट्युबको कम्युनिटी गाइडलाइन्स पनि फलो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो अब सबै सम्भव नहुन सक्ला। कुनै कुनै चाहिँ अब थाहा नभएर पनि अलि समस्या परिरहेको हुन्छ। तर आफ्नै भिडियो बनाउनु भयो भने चाहिँ आफ्नै भिडियो बनाएपछि चाहिँ त्यस्तो समस्याहरू आउँदैन र तपाईँहरूको च्यानल पनि ग्रो हुनेछ र राम्रो भएर जानेछ र घरमै बसी बसिकन चाहिँ पैसा कमाउन सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म पनि तपाईँहरू माझमा रहेको टाइम यत्रो टाइम लिइदिएँ तपाईँहरूको र म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।